क्रन्तिकारी विद्यार्थी सङ्घको तर्फबाट पनि हार्दिक न्यानो नमस्कार व्यक्त गर्न चाहन्छु र साथसाथै मार्क्स डेको अवसरमा सबैजनालाई हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र मार्क्सका दर्शनहरूको कुरा गर्दाखेरि मूलतः हेगेलको द्वन्द्ववाद र फायरबाखको भौतिकवाद केही कुराहरू अगाडि पनि आइसकेको छ र उहाँले यी दुईवटा दार्शनिक चिन्तनहरूलाई तात्कालीन समयमा त्यसको विशद अध्ययन गरेर संश्लेषणको रूपमा द्वन्द्वात्मक भौतिकवाद र ऐतिहासिक भौतिकवादको रूपमा उहाँले यी दर्शनहरू प्रतिपादन गर्नुभएको हो। दर्शन के हो भन्ने विषयमा आज हामी नजाउँ, किनभने त्यो फेरि फरक विषय हुनसक्छ। तर हेगेलको द्वन्द्ववाद के हो र फायरबाखको भौतिकवाद के हो भन्नेमा मात्र म आफूलाई सीमित राख्छु। द्वन्द्वात्मक भौतिकवाद के हो र ऐतिहासिक भौतिकवाद के हो भन्ने विषयमा सरोज दाइले भन्नुहुनेछ। हामी अगाडि बढौँ। सबैभन्दा पहिले हामी हेगेलको विषयमा थोरै कुरा गरौँ। हेगेल जर्मनका एकजना दार्शनिक हुनुहुन्थ्यो र त्यति बेला जति बेला कार्ल मार्क्सको समय थियो त्यति बेला हेगेल एकजना त्यति बेलाको प्रभावशाली दार्शनिक हुनुहुन्थ्यो र उहाँ बोन युनिभर्सिटीमा पढ्नुहुँदासम्म दार्शनिक के लेखहरूमा लेखिएको छ, उहाँको जीवनीमा लेखिएको छ, कार्ल मार्क्सले रोमान्टिसिजम चाहिँ फलो गर्नुभयो भन्ने कुरा छ। उहाँका केही कविताहरू अध्ययन गर्दाखेरि पनि त्यो देखिन्छ, अलिक प्रेमका कुरा, जीवन जगतका कुरा, प्रकृतिका कुराहरू उहाँका कविताहरूमा देखिन्छ। तर जब उहाँ बर्लिन युनिभर्सिटीमा पढ्नुभयो, जुन युनिभर्सिटीको त्यहाँको कुलपति आफै हेगेल हुनुहुन्थ्यो कुनै समयमा, त्यहाँ गइसकेपछि उहाँले यो हेगेलवादको विषयमा अलि बढी चासो दिनुभयो र त्यहाँबाट प्रभावित हुनुभयो। उहाँ बर्लिन युनिभर्सिटीमा गइसकेपछि मात्र हेगेलवादी बन्नुभएको र हेगेल एकजना दार्शनिक हुनुहुन्थ्यो, बर्लिन युनिभर्सिटीको कुलपति हुनुभयो। उहाँ लगभग जीवनको उत्तरार्धमा बर्लिन युनिभर्सिटीको कुलपति बन्नुभयो र त्यही सालमा उहाँको निधन भयो। त्योभन्दा अगाडि उहाँ एकजना शिक्षक हुनुहुन्थ्यो र उहाँले द्वन्द्ववादको विचार प्रतिपादन गर्नुभयो। र त्यति बेलाको युवा, त्यति बेला हेगेलको प्रभाव यति थियो जर्मनमा, दुई थरीका हेगेलवादीहरू थिए। एक थरीका हेगेलवादीहरू तात्कालीन सरकारको समर्थन गर्थे। उनीहरूले तात्कालीन सरकारले त्यति बेलाको अब पर्सिया भन्ने कुरा आयो, तात्कालीन पर्सिया सरकारले लगाएको प्रेसमाथिको निषेधलाई उनीहरू समर्थन गर्थे, उनीहरू हेगेलवादी थिए। तर अर्को एउटा खेमा पनि थियो, त्यसलाई युवा हेगेलवादीहरू भनिन्थ्यो, त्यसमा कार्ल मार्क्स हुनुहुन्थ्यो। त्यो क्रान्तिकारी विचारवाला विचार भएको हेगेलको द्वन्द्ववादमा पनि क्रान्तिकारी लाइनलाई समात्ने खालको चिन्तन थियो त्यो। उनीहरू राजाको अथवा त्यति बेलाको शासकको पनि विरोध गर्थे, एउटा क्रान्तिकारी खेमा थियो र प्रेसमाथि लगाइएको निषेधको उनीहरू पक्कै पनि विरोध गर्थे। र हेगेलपन्थीमा पनि कार्ल मार्क्स चाहिँ युवा हेगेलपन्थीमा हुनुहुन्थ्यो। र हेगेलवादको विषयमा, हेगेलको दर्शनको विषयमा हेगेल आफैबाट कार्ल मार्क्सले प्रशिक्षित हुनुभएको थिएन। कार्ल मार्क्स आफैले हेगेलबाट प्रशिक्षण लिनुभएको थिएन। हेगेलको एकजना शिष्य हुनुहुन्थ्यो ब्रुनो बावर भन्ने, त्यो ब्रुनो बावर कार्ल मार्क्सको गुरु हुनुहुन्थ्यो र उहाँबाट नै उहाँले हेगेलको विषयमा अध्ययन गर्नुभएको। र कार्ल मार्क्सको पिएचडी, उहाँले 23-24 वर्षको उमेरमा पिएचडी गर्नुभयो र पिएचडीको विषय थियो डेमोक्रिटियाली र एपिक्युरियाली दर्शनको बिचमा कहाँनिर द्वन्द्ववाद छ भन्ने विषयमा उहाँको विचार, उहाँको त्यो पिएचडी थेसिस थियो। र त्यो एउटा पुरानो ग्रिक एउटा पात्रहरूमा, उनीहरूको दार्शनिकहरूको चिन्तकहरूमा कहाँनिर द्वन्द्ववाद छ भनेर उहाँले खोज्नु भएको थियो। तर त्यो पिएचडीकै सिलसिलामा उहाँले आफ्नो पिएचडी सकिँदा नसकिँदा नै उहाँले हेगेलसँगको उहाँको सम्बन्ध विच्छेद त्यहाँबाट सुरु भइसकेको थियो। अर्थात् हेगेलको द्वन्द्ववादमा उहाँको आपत्ति त्यति बेलै उहाँको पिएचडी थेसिसकै बेलामा सुरु भइसकेको थियो। अब हामी द्वन्द्ववाद के हो भन्ने विषयमा थोरै कुरा गरौँ। लेनिनले द्वन्द्ववाद सम्बन्धी एउटा लेखमा के भन्नुभएको छ भन्दाखेरि द्वन्द्ववाद भनेको दुई विपरीत कुराहरूको एकता हो भनेर भनिएको छ। अब यति मात्र भन्दाखेरि त हामी बुझ्दैनौँ। हेगेलले के कुरा गर्नुभयो भन्दाखेरि कुनै पनि यहाँ अघि रविन्द्र दाईको उहाँको प्रेजेन्टेसनमा क्रिया भन्ने शब्द, प्रतिक्रिया र संश्लेषण भन्ने शब्द प्रयोग गरियो र त्यो पनि ठिकै हो। र पक्ष विपक्ष र नयाँ पक्ष भन्ने मैले प्रयोग गरेको छु। कुनै पनि कुराको एउटा पक्ष हुन्छ र त्यसको ठिक विपरीत अर्को विपक्ष हुन्छ र त्यो दुईवटाहरूको बिचमा द्वन्द्व हुँदाखेरि नयाँ कुरा, अर्को नयाँ पक्षको जन्म हुन्छ भन्ने सिद्धान्त नै हेगेलको द्वन्द्ववादको सार हो, सार। अनि त्यो नयाँ पक्ष पनि तुरन्तै फेरि अर्को एउटा पक्ष बनिसक्छ र उसको पनि एउटा अपोजिट हुन्छ, उसको पनि एउटा विपक्ष हुन्छ र त्यो दुईवटा बिचमा पनि फेरि एउटा नयाँ पक्षको जन्म हुन्छ र यो क्रम निरन्तर चालु रहन्छ। यो द्वन्द्ववादको एउटा अरे अनि यसमा अङ्ग्रेजीमा चाहिँ त्यो पक्षलाई थेसिस भनियो, त्यो एउटा प्रस्थान बिन्दु जहाँबाट सुरुवात भयो त्यो प्रस्थान बिन्दु भयो। र विपक्ष भनेको त्यसको परिवर्तनको प्रक्रिया, त्यो विपक्ष भएन भने परिवर्तन हुँदैन। एउटा पक्ष मात्र भयो र त्योसँग कुनै किसिमको द्वन्द्व भएन भने त्यहाँ परिवर्तन हुँदैन। द्वन्द्व हुनको निम्ति त्यहाँ कुनै न कुनै पक्षसँग टक्राउनुपर्छ, उसले द्वन्द्व गर्नुपर्छ र त्यहाँ अगाडि हुन्छ। जस्तै र त्यहाँबाट नयाँ पक्षलाई चाहिँ सिन्थेसिस भनेर उहाँले कुरा अगाडि ल्याउनु भएको छ, नयाँ पक्षलाई। जस्तै म एउटा तपाईँलाई उदाहरण मात्र दिन्छु। जस्तै एउटा कलम, यो कलमले यहाँ टेबलमा हान्दाखेरि यो पक्ष यो विपक्ष भयो, दुईवटा कुराहरू जोडिँदाखेरि एउटा नयाँ कुरा हामी सुन्दैछौँ, त्यो भनेको साउन्ड, नयाँ कुराको त्यहाँ ध्वनि निस्कियो, त्यहाँ एउटा त्यो नयाँ कुरा पक्ष विपक्ष जोडिँदाखेरि ठोकिँदाखेरि त्यहाँ एउटा नयाँ कुरा आयो, त्यो भनेको ध्वनि निस्क्यो, त्यो सिन्थेसिसको रूपमा नयाँ कुराको उत्पत्ति भयो। यदि यो पक्ष त्यसमा नठोकिने हो भने, द्वन्द्व नहुने भने, यो जस्ताको तस्तै रहने भने त्यहाँ कुनै नयाँ कुराको जन्म हुँदैन भन्ने कुरा यसमा देखिएको छ। त्यसकारण कुनै पनि नयाँ परिवर्तनको निम्ति त्यसको विपक्षसँग त्यसको द्वन्द्व हुनुपर्दछ भन्ने सार नै द्वन्द्ववाद हो। एउटा चित्र जस्तै त्यसमा पनि थेसिस र एन्टिथेसिस दुईवटा जोडियो, त्यो द्वन्द्व भयो, बिचको जुन धर्सो छ त्यो द्वन्द्वको सङ्केत हो। त्यसबाट सिन्थेसिस भनेर आयो, त्यो दोस्रो थेसिस भयो, फेरि तुरन्तै त्यो थेसिस दोस्रो थेसिस भयो, त्यसले अर्को एन्टिथेसिससँग टकराव गर्यो, फेरि तेस्रो थेसिस भयो, सिन्थेसिस भयो। यसरी समाजमा परिवर्तन हुन्छ। यो वस्तुमा पनि त्यही हो र समाजमा पनि त्यही हो। हेगेलले त्यो एउटा वस्तुको हिसाबबाट मात्र त्यसलाई व्याख्या गरे भने कार्ल मार्क्सको यो महत्त्वपूर्ण योगदान भनेको त्यसले समाज विकास, उहाँले समाज विकासको क्रममा पनि यो सिद्धान्तलाई उहाँले लागू गर्न खोज्नुभयो। र अब हामी द्वन्द्ववादका केही नियमहरूमा जाउँ। यो विषयमा अघि पनि चर्चा परिचर्चा भइसकेको छ, म उदाहरणहरूमा जान चाहन्छु। परिणात्मक परिवर्तनले नै गुणात्मक परिवर्तन ल्याउँछ, गुणात्मक परिवर्तनले नयाँ गुणको विकास गर्छ। म तपाईँलाई फेरि पनि अघिकै उदाहरण दिन चाहन्छु। एकपल्ट हाने साउन्ड निस्क्यो, एउटा ध्वनि निस्क्यो, बस त्यो ध्वनि भयो। तर मैले हान्दै गर्दाखेरि एउटा म्युजिक निस्किन्छ। परिमाणात्मक रूपमा धेरै हानिसकेपछि त्यसमा एउटा नयाँ एउटा गुण निस्क्यो, गुणात्मक परिवर्तन भयो। त्यो साउन्ड एकपल्ट हान्दाखेरि ध्वनि भयो, अर्कोपल्ट हान्दाखेरि त्यो म्युजिक भयो। हामीले ढिम्या एकपल्ट ढ्याम्म बजायौँ भने त्यो ध्वनि भयो, तर बजाउँदै जाँदाखेरि त त्यो एउटा मजाको म्युजिक भयो। भनेपछि परिमाणात्मक रूपमा धेरै हान्दै गएपछि त्यसले एउटा गुणात्मक परिवर्तन गर्दो रहेछ भन्ने एउटा द्वन्द्ववादको एउटा सरल नियम हो। जस्तै यसमा एउटा साधारण कुरा, संसारमा तापमान वृद्धि भयो हैन, संसारको ग्लोबल वार्मिङ भयो, ग्लोबल वार्मिङ भयो भने त्यो परिणात्मक विकास, परिमाणात्मक विकास भयो, टेम्परेचर हाई हुँदै गयो। त्यसको गुणात्मक परिवर्तन अथवा गुणात्मक रूपमा त्यसको प्रभाव के पार्यो भन्दाखेरि बिचरा एन्टार्क्टिकाको त्यो भालुलाई बडो दुःख भएको छ, पोलार बियरलाई बडो दुःख भएको छ। उसको पहिला पहिला हिउँै हिउँमा बस्थ्यो, आजभोलि हिउँ सबै पग्लियो, बिचरा एउटा सानो थुम्कोमा बसेको छ। परिमाणात्मक रूपमा टेम्परेचर हाई हुँदै गएपछि गुणात्मक रूपमा बिचरा पोलार बियरको बस्ती उसको त्यहाँ ठेगान भएन त्यहाँ। यो एउटा उदाहरण मात्र भन्दैछु, अर्कोमा जाउँ। जस्तै अर्को एउटा चिनको आर्थिक विकासमा पनि कहाँनिर यो त्यस्तो द्वन्द्ववाद आयो त त्यसो भए भनेर भन्दाखेरि पहिला हामी क्रान्ति लगत्तै त्यहाँका मजदुरहरूले त्यहाँको सरकारको प्राथमिकता के थियो भन्दाखेरि सडक बनाउने, बाटो बनाउने, कल कारखानाहरू बनाउने, ठुल्ठुला भवनहरू बनाउने भन्नेमा बढी उनीहरूको परिमाणात्मक विकासमा उनीहरूको ध्यान धेरै थियो। पुल कसरी बनाउने, बाटो कसरी बनाउने, मान्छेलाई घर कसरी बनाइदिने भन्नेमा परिमाणात्मक सङ्ख्यामा धेरै उनीहरूको विकासको उनीहरूको जोड रह्यो भने त्यो परिमाणात्मक विकासको एउटा निचोडको रूपमा आजभोलि चिनियाहरू के कुरामा जोड दिइराखेका छन् भन्दाखेरि कसरी स्वच्छ हावापानीमा बस्ने। पहिला उनीहरूको स्वच्छ हावापानी उनीहरूको चासोको विषय थिएन, विकास, भौतिक विकास उनीहरूको चासो थियो। अब त्यो भौतिक विकासले लगेर बेजिङ सहर यस्तो भएछ, यहाँको अगाडिको त्यो स्मगले गर्दाखेरि अगाडि त देख्दै नदेखिने भयो, अब त जलवायु संरक्षणमा जानु पर्यो, रुख रोप्नु पर्यो भन्नेमा जान थाल्यो उनीहरू। त्यसै गरी सहर र गाउँ बिचको भेद हटाउनु पर्यो भन्ने कुरामा गयो, बौद्धिक सम्पत्तिको कसरी संरक्षण गर्ने भन्नेमा उनीहरूको ध्यान जान थाल्यो। त्यो एउटा गुणात्मक परिवर्तन भयो। हिजो त्यो सम्भव थिएन, आज त्यो सम्भव भयो। र अर्को एउटा नियम के छ भने यो द्वन्द्ववादकै कुनै पनि कुराको निम्ति, कुनै पनि परिवर्तनको निम्ति मुख्य कुरा आन्तरिक हो, बाह्य कुरा चाहिँ सहायक मात्र हो भन्ने। जस्तै उदाहरणको निम्ति अब यो अन्डाबाट चल्ला ओह्रल्यो, अब अन्डाबाट चल्ला कोरल्नको निम्ति दुईवटा कुराको आवश्यकता पर्छ। पहिलो कुरा बाहिरको तापमान पनि मिल्नु पर्यो, ओथारो बस्छ नि, त्यो ओथारो बसेन भने भएन। तर त्यो एउटा भित्र बिउ छैन भने त्यो ओथारो मात्र बसेर त त्यहाँबाट फेरि चल्ला कोरल्दैन। भित्र बिउ पनि हुनु पर्यो, भित्र चल्ला पनि हुनु पर्यो, चल्ला हुनु पर्यो। त्यसपछि त्यो तापक्रम भनेको सहायक कुरा हो। भित्र बिउ हुनु पर्यो, तापक्रम भनेको सहायक कुरा हो। बिउ छैन, बाहिरबाट मात्र तापक्रम ओथारो, एउटा ढुङ्गालाई ओथारो दिएर त कहिले पनि चल्ला निस्कँदैन, कोरल्दैन हो। भने जस्तै द्वन्द्ववादको एउटा नियम के हो भन्दाखेरि मुख्य कुरा आन्तरिक हो। आन्तरिक कुराले नै परिवर्तन हुन्छ। जस्तै उदाहरणको निम्ति हामी कहाँ 2007 सालमा राणा शासन ढल्यो। राणा शासन ढल्नुको एउटा बाह्य कारण, सहायक कारण के थियो भन्दाखेरि त्यति बेला भनौँ संसारभरि नै एउटा मुक्ति आन्दोलनहरू भइराखेको थियो। भारतमा मुक्ति आन्दोलन भयो, चीनमा मुक्ति आन्दोलन भयो, सारा उपनिवेशहरू ध्वस्त हुँदै गए। बेलायत जो संसारमा कहिले घाम नअस्ताउने देशमा घाम अस्तायो, त्यहाँ पनि उनीहरू पनि ढल्न थाल्यो। तर यदि राणा शासन ढल्नुको त्यो एउटा मात्र कारण थिएन। मुख्य कुरा राणाहरू आफै पनि कमजोर हुँदै थियो। A grade, B grade, C grade, D ग्रेडसम्मको राणाहरू हुन थालेपछि राणाहरू आफै राणाहरूको विरोधमा लड्न थाल्यो, पहिलो कुरा। दोस्रो कुरा नेपालभित्र पनि राजनीतिक चेतनाको विकास भयो। मुख्य कुरा नेपालभित्रको राजनीतिक चेतना र राणा शासन कमजोर हुँदै जानु, राणाहरू आफै कमजोर हुँदै जानु नै राणा शासन ढल्नुको कारण भयो। तर जो अन्तर्राष्ट्रिय परिस्थिति बाहिरको हो त्यो चाहिँ सहायक कारण भयो। द्वन्द्ववादले त्यही भन्छ। रुसमा क्रान्ति भयो 1917मा। 1917मा क्रान्ति हुँदाखेरि त्यति बेला प्रथम विश्वयुद्ध भइराखेको थियो। तर प्रथम विश्वयुद्धकै कारणले मात्र रुसमा क्रान्ति भएको थिएन। मुख्य कुरा लेनिनहरू त्यहाँ थिए, बोल्सेविक पार्टी रुसमा थियो। बोल्सेविक पार्टीको सही नीति र उनीहरूको क्रान्तिकारी गतिविधिको कारणले गर्दाखेरि अक्टोबर क्रान्ति सम्भव भएको हो। त्यसकारण प्रमुख कुरा आन्तरिक हो, बाह्य कुरा सहायक हो भन्ने द्वन्द्ववादको तर्क हो। र अर्को यो निषेधको निषेध नियम भनी आइसकेको छ। अब अघि भनेपछि अघि मकैको उदाहरण दिनुभयो। आलु रोप्दाखेरि हामीले जुन आलुको टुक्रा रोप्या हुन्छ त्यो निकाल्दाखेरि उखेल्दाखेरि त्यो कुहिएर बसेको हुन्छ त्यहाँ, तर त्यसले नयाँ नयाँ दाना आलु दिइराखेको हुन्छ। त्यो निषेधको निषेध नियम हो। समाजमा पनि त्यो लागू हुन्छ। जस्तै उदाहरणको लागि दास प्रथालाई निषेध गरिदियो, दास र दास मालिकहरूको बिचमा द्वन्द्व भयो, त्यो दुईवटाको द्वन्द्व भयो, दास प्रथाको उन्मूलन भयो, दास प्रथा चाहिँ त्यहाँबाट सकियो, त्यसबाट एउटा दास प्रथा निषेध भयो र त्यसले एउटा नयाँ प्रथाको जन्म दियो, भूदास प्रथा। त्यस्तै गरी भूदास प्रथालाई निषेध गरेर सामन्तवादी बन्दोबस्त आयो। सामन्तवादी बन्दोबस्तलाई पनि निषेध गरियो, पुरानो कुरा भयो, त्यसले पुँजीवादी बन्दोबस्त ल्यायो। मान्छेहरूले पुँजीवादको धेरै त्यो बदखुवाई गर्छौँ आजभोलि पनि, पुँजीवाद भनेको नराम्रो, तर कुनै समय पुँजीवाद क्रान्तिकारी थियो, सामन्तवादभन्दा पुँजीवाद क्रान्तिकारी थियो, भूदास युगभन्दा सामन्तवाद क्रान्तिकारी थियो। अब पुँजीवादभन्दा पनि क्रान्तिकारी समाजवादको निम्ति हामी लडिराखेका छौँ। तर कुनै दिन समाजवाद हामी जुन उद्देश्यको निम्ति लडिराखेको त्यो समाजवाद पनि प्रतिक्रियावादी हुनेछ, जुन दिन साम्यवादको सपना उदय हुनेछ। साम्यवाद उदय हुँदाखेरि अहिले हामीले जुन उद्देश्य बनाइराखेको समाजवाद पनि प्रतिक्रियावादी र प्रतिगमनकारी हुनेछ। त्यसकारण निषेध, एउटा बन्दोबस्तले अर्को बन्दोबस्तलाई निषेध गर्दै गएपछि नै समाज अगाडि बढ्छ भन्ने कुरा यो नियमको रूपमा अगाडि आउँछ। मेरो समय सकिन लाग्यो, त्यसैले अलिक चाँडो भनौँ। अर्को कुरा विचारमा र विचार र विकास भनेको साधारणबाट जटिल र तल्लो स्तरबाट माथिल्लो स्तरमा जान्छ भन्ने द्वन्द्ववादको अर्को एउटा नियम हो। जस्तै तपाईँले देख्नु भएको छ त्यो अबाकस, कुनै समय मान्छेहरूले क्यालकुलेटरको काम त्यसले गर्थ्यो, त्यसपछि क्यालकुलेटरको विकास भयो, आजभोलि कम्प्युटर, बिचमा कम्प्युटर आयो। तपाईँले आजभोलि त्यस्तो कम्प्युटर आयो भने कस्तो पुरानो जमानाको मान्छे रहेछ भन्नुहोला। आजभोलि ल्यापटप आयो, त्यसमाथि पनि मोबाइलभित्रै संसार अटाउने समाज आइसक्यो। साधारणबाट जटिलतातर्फ जान्छ। हामी सोच्दाखेरि पनि सानो बेलामा जसरी सोच्छौँ, ठुलो भएपछि त्यसरी सोच्दैनौँ। सरलबाट जटिलतातर्फ, तल्लो स्तरबाट माथिल्लो स्तरमा जान्छ। विकास भनेको त्यसरी हुन्छ। हिजो नेपाली जनताको आवश्यकता एउटा थियो, हिजो एउटा किताब छाप्नको निम्ति बनारस जानु पर्थ्यो, आज हाम्रै नेपालमा मजाले राम्रा राम्रा प्रेसहरू खुलिराखेका छन्, त्यो स्थिति छ। र यो साधारणबाट जटिलतातर्फ जान्छ। यो विषयमा त्यति धेरै चर्चा नगरौँ, एउटा नियमको रूपमा। र हेगेलको एउटा अर्को नियम के हो भने, हेगेल के भन्छ भन्दाखेरि हरेक युग त्यो युगको विवेकको भण्डारण हो। इतिहास सरल रेखामा हिँड्दैन, इतिहास सरल रूपमा अगाडि बढ्दैन, त्यसमा धेरै आरोह र अवरोहहरू आइरहन्छ, समुद्रको छाल जस्तै त्यो अगाडि बढिरहेको हुन्छ। र त्यो छाल जस्तै यो तपाईँले तलको दृश्य देख्नुभयो, त्यो आरोह र अवरोहको बिचमा त्यो इतिहास त्यसरी नै अगाडि बढ्छ। हाम्रो ब्लड प्रेसरको के मुटुको चाप नाप्दाखेरि गरे जस्तै अगाडि बढ्छ। तर त्यो प्रत्येक बिन्दु आफैमा पनि त्यो युगको एउटा भण्डारण, त्यति बेलाको ज्ञानको भण्डारण हुन्छ। जस्तै उदाहरणको निम्ति पञ्चायतकालमा जस्तो खालको संरचना त्यति बेलाको विवेक प्राप्त गरेको छ, त्यो युगको विशेषता हो, त्यो अहिले प्राप्त नहुन सक्छ। दास युगमा जस्तो खालको त्यति बेलाको दासहरूको चिन्तन थियो, त्यति बेलाको सोच थियो, त्यो दासहरूको एउटा त्यति बेलाको त्यो युगको विशेषता भयो। त्यस कारणले हेगेलको दर्शन के हो, हेगेलको विचार के हो भन्दाखेरि इतिहास सरल रूपमा अगाडि बढ्दैन र हरेक इतिहासका बिन्दुहरूमा त्यसको विवेक, त्यो युगको निश्चित विवेक चाहिँ त्यसले प्रतिनिधित्व गरेको हुन्छ भन्ने त्यसले लिएको हुन्छ। र अर्को हेगेलको एउटा अर्को यसमा अर्को कुरा के हो भन्दाखेरि त्यो अघि द्वन्द्ववादकै कुरा हो। कुनै पनि कुरा सन्तुलनमा आउनुको निम्ति तिनवटा चरण पार गर्छ उसले, एउटा उत्कर्ष, दोस्रो उत्कर्ष र तेस्रो चरणमा मात्र ऊ सन्तुलनमा आउँछ भन्ने कुरा यहाँ तराजुको मैले उदाहरण दिएको छु। एउटा सुरुमा यतातिरको पल्ला भारी भएको छ, त्यसपछि अर्कोतिरको पल्ला भारी भएको छ र तेस्रोमा मात्र सन्तुलन कायम भएको छ। समाजमा पनि त्यस्तै हुन्छ। कुनै समय महिलाहरूमाथि अत्यन्त अत्याचार भयो, अत्यन्त अत्याचार भयो, महिलाहरू पढ्नु हुँदैन भन्ने कुराहरू थियो। कुनै समयमा यो युरोपको सन्दर्भमा भन्दैछु मैले, त्यति बेला मैले जुन अध्ययन गरेको किताबमा लेखिएको कुरा, असाध्यै त्यति बेलाको समाजमा महिलाहरूमाथि असाध्यै दमन भयो। बिचमा एकपल्ट यस्तो समय आयो अरे महिलाहरूले जे पनि गर्न पाउने, अमेरिकी फेमिनिजम, अमेरिकाको महिलावाद विकास भएर जे पनि गर्न पाउने, महिलाहरू भनेको महिलाहरूले जे पनि गर्न पाउँछ भन्ने भयो। अहिले बल्ल एउटा सन्तुलन आउँदैछ अरे, महिलाहरू पनि सन्तुलित रूपमा यो पढ्न लेख्न पाउँछ, उनीहरूलाई पनि समान अवसर दिनुपर्दछ। तर त्यसको अर्थ एउटा उग्रतामा जानु हुँदैन, दुईवटा उग्रता पछाडि समाजमा एउटा राम्रो सन्तुलन आउँछ भन्ने एउटा हेगेलको विचार भयो। र हेगेलको विचारमाथि मार्क्सले खण्डन गर्नुभयो। के खण्डन गर्नुभयो भन्दाखेरि द्वन्द्ववाद ठिक छ उसले भनेको, तर हेगेल आफै आदर्शवादी भए। आदर्शवाद भनेको के हो भन्ने विषयमा हामी थोरै कुरा गरौँ। आदर्शवादले के भन्छ भन्दाखेरि कुनै पनि कुराको चेतना प्रमुख कुरा हो र भौतिक पदार्थ दोस्रो कुरा, दोस्रो पक्ष हो, गौण पक्ष हो भन्ने विचार नै अध्यात्म यो आदर्शवाद हो। चेतना चाहिँ पहिलो कुरा हो र भौतिक संसार चाहिँ गौण कुरा हो। जस्तै म तपाईँलाई एक दुईवटा उदाहरणहरू दिएर तपाईँहरूलाई उदाहरण दिन्छु। जस्तै कोही पनि मान्छेलाई जाडो भयो, आदर्शवादीहरूले के भन्छ भन्दाखेरि त्यो मान्छेलाई जाडो हुने बित्तिकै पहिला उसलाई दिमागमा जाडो भयो भन्ने कुरा आउँछ, त्यसपछि उसले लुगा लगाउँछ भन्ने उसको आदर्शवादीहरूले त्यसरी भन्छ। तर आदर्शवादको ठिक विपरीत भौतिकवाद के हो भन्दाखेरि भौतिक कुरा महत्त्वपूर्ण कुरा हो, चेतना चाहिँ दोस्रो कुरा हो भन्छ उसले। चेतना भनेको हामी जे सोच्छौँ, हाम्रो जे बुझाइ ज्ञान हो, त्यसलाई चाहिँ चेतना भनौँ। भौतिक कुरा भनेको संसार वरपर, यहाँको हावापानी, यहाँको भौतिक संसारलाई हामी भौतिक कुरा भन्छौँ। आदर्शवादले चेतना प्रमुख कुरा हो, भौतिक कुरा दोस्रो कुरा हो। पहिला मान्छेसँग चेतना आउँछ, त्यसपछि मात्र उसले भौतिक पदार्थ निर्माण गर्छ। पहिला मान्छेको दिमागमा कुर्सी बनाउने भन्ने उसले सोध्छ, त्यसपछि उसले कुर्सी बनाउँछ भनेर सोध्छ भन्छ आदर्शवादले। भौतिकवादले के भन्छ, पहिला कुर्सी भन्ने कुरा उसले देख्छ अथवा उसले कहीँ न कहीँ त्यो एउटा भौतिक परिस्थितिले उसलाई त्यस्तो खालको आवश्यकता, जस्तै थचक्क बस्यो, ढुङ्गामा मात्र बस्दाखेरि अडेस लाउन मिलेन, उसलाई गाह्रो भयो, कम्तीमा यसरी पछाडि एउटा अडेस लाउने भइदिया भए भन्ने भएपछि उसले चाहिँ त्यसरी बनाइदियो। जान्ने मान्छेले त्यो चेतना, त्यो भौतिक परिस्थितिले उसमा चेतना ल्याइदियो र उसले कुर्सी बनायो भन्ने कुरा चाहिँ भौतिकवाद भयो। अब यो भौतिकवादले त्यस्तो भयो र हेगेल चाहिँ आदर्शवादी थिए, उनी द्वन्द्ववादी थिए, तर उसले के सोध्छ, पहिला कुरा चेतना महत्त्वपूर्ण कुरा हो, भौतिक परिस्थिति दोस्रो कुरा हो भनेर भन्थ्यो। त्यस कारणले मार्क्सले उहाँलाई छोडेर द्वन्द्ववादलाईबाट लिनुभयो, हेगेलको द्वन्द्ववादबाट सिक्नुभयो र उहाँले आलोचना गर्दै फायरबाख भनेको अर्को एकजना हेगेलपन्थी, उहाँ आफै पनि एकजना हेगेलको विद्यार्थी हुनुहुन्थ्यो फायरबाख उहाँबाट सिकेर भौतिकवादको उहाँले त्यहाँबाट लिनुभयो। जस्तै भौतिक परिस्थिति भनेको के भन्दाखेरि तराईमा हामी धोती लगाउँछौँ नि, तर पहाडमा धोती त लगाउँदैनौँ नि। किन? किन भन्दाखेरि तराईमा गर्मी छ, त्यहाँको भौतिक परिस्थितिले हामीलाई हलुका खालको लुगा लगाउन दियो, त्यो भौतिक परिस्थिति भयो। हिमालमा गएर हामीले पातलो खालको लुगा लगायौँ, धोती लगाएर बस्यो भने के होला, त्यहाँ त बक्खु नै लगाउनु पर्छ। किन भन्दाखेरि त्यहाँको भौतिक परिस्थितिले हामीलाई त्यो बक्खु लगाउने बनाइदियो। अर्को एउटा म उदाहरण दिन्छु, भानुभक्त र कार्ल मार्क्स एउटै समयका मान्छेहरू हुन्, तर भानुभक्तले रामायण किन लेख्यो, कार्ल मार्क्सले कम्युनिस्ट घोषणापत्र किन लेख्यो?
किन भन्दाखेरि त्यति बेलाको युरोपको समाज औद्योगिक समाज थियो, नेपालको समाज धार्मिक समाज थियो। त्यसकारण रामायण यहाँ लेख्यो, त्यहाँको भौतिक त्यो परिस्थितिले उनीहरूलाई त्यो लेख्न बनायो। दुवैजना प्रतिभाशाली व्यक्तिहरू हुन्, दुवैजना लेख्थे, तर रामायण किन लेख्यो? यहाँको धार्मिक समाजले उसलाई त्यो लेख्न लगायो। र के अरे कार्ल मार्क्सले कम्युनिस्ट घोषणापत्र लेख्यो किनभने त्यहाँको औद्योगिक समाज चाहिँ त्यहाँ त्यो भौतिक परिस्थितिले गर्दाखेरि मान्छेको चेतना निर्धारण गर्छ भन्ने सिद्धान्त नै भौतिकवाद हो। र फायरबाखको यो भौतिकवाद र द्वन्द्ववादको संश्लेषण गरेर कार्ल मार्क्सले र फ्रेडरिक एङ्गेल्सले उहाँहरूले द्वन्द्वात्मक भौतिकवादको हतियार तयार गर्नुभयो, जुन हतियार समातेर आज हामी लडिराखेका छौँ। त्यो हतियार कति धारिन छ भन्ने कुरामा अब सरोज दाइले बोल्नुहुनेछ। धन्यवाद।